नमस्कार, म आज वनको काफल वनको चरीलाई भने जस्तो अब हामी त घरकै भयौँ। 2078 साल वैशाख महिनाको 17 गते जङ्गलमा यसरी हाडे काफल भन्छन् कसैले, यसले मेन काफल भनेकै यही हो। यो काफल टिप्न जाँदाखेरिमा अलिअलि सङ्घर्ष त गर्नुपर्छ, रुखमा चढ्नुपर्छ, दुःख त हुन्छ नै, र पनि रहरले गरेको दुःख त अलिकति राम्रो हुने रहेछ। यी काफलहरू टिप्न जाँदाखेरिमा साह्रै साह्रै रमाइलो लाग्यो। जङ्गलमा जाँदा पात बजाउने कुरा त छँदैछ एकातिर, अनि यी काफलहरू अब पाकेर काला काला काफलहरू पनि छन् यतातिर। यसरी अब यसलाई साँधेर नुन खुर्सानीहरू मसलाहरू अनि त्यसपछि आएर बिरे नुन यसलाई हल्का मिलाएर कालो नुन भन्छन् कसैले, कसैले बिरे नुन भन्छन्, कसैले पाले नुन पनि भन्छन्। त्यसो नुनलाई अलिकति मात्रा मिलाएर ट्याक्क मोलेर खाँदा यसको स्वादै फरक हुन्छ। अहिले मुखमा पनि पानी आइसक्यो मेरो। यसको स्वाद एकदमै मिठो हुन्छ। अरू किबु काफलहरू अनि भुइँ काफलहरू यस्ता नि हुन्छन्, ती काफलहरूभन्दा यो सयौँ गुणा मिठो काफल लाग्छ मलाई, यति राम्रो लाग्छ। यो काफलले फाइदा नि गर्छ। हाम्रा नेपालका जडीबुटीहरूमा हरेक किसिमको तत्त्वहरू पाइन्छ भने जस्तै यसमा पनि केही तत्त्वहरू पाउँछ। नेपालका फलफुलहरू कन्दमूलहरूमा यो एउटा राम्रो फलफुल पर्छ। यो खान पाउँदाखेरिमा जो कोही पनि खुसी नै हुन्छ जस्तो मैले महसुस गरेको छु। त्यसैले यो काफल चाहिँ खाने यही चैतको लास्टबाट वैशाख महिनाभरिमा यो हाडे काफल खाने सिजन हो। यो अझ कालो बनाएर खाँदाखेरिमा अझ यसको स्वाद चाहिँ अझै राम्रो मिठो हुन्छ। यतिकोमा चाहिँ साँधेर खान मिठो हुन्छ यो काफल चाहिँ। यसरी हामीले यसरी खाँदाखेरिमा साह्रै रसिलो, यस्तो यस्तो रसिलो हुन्छ कि मानौँ साह्रै मुखमा पानी आउँछ नै। साथीहरूलाई हेर्नेलाई पनि त्यस्तै लागेको होला। ल आउनु, म दिन्छु, कति खाने हो म दिन्छु। साह्रै मिठो छ हेर्नु, यो काफलले मान्छेलाई यति लोभ्याउँछ कि म पनि साह्रै लोभी नै हुन्छु। म पनि यो खानको लागि चाहिँ एकदमै मिठो लाग्छ। साँधेर खाँदा हुन्छ, अचार बनाए जस्तो मिठो हुन्छ। त्यसैले सबैलाई खाना आउनु भनेर मैले बोलाउन सक्छु। ल आउनु होला। यसरी दिन पाएँ भने म पनि खुसी हुन्छु। यसरी यसको गेडाहरू पनि निल्न मिल्छ। यसरी खाँदाखेरिमा हल्का चबायो अनि यसो गुलियो हुन्छ, त्यसपछि सट्ट निल्दा पनि हुन्छ, यसले केही असर गर्दैन। हामीले सानो छँदाखेरिमा नि खाइन्थ्यो र अहिले ठुलो भएपछि नि अर्घाखाँचीमा यो काफलहरू यसरी पाइँदो रहेछ। यसरी खाइयो। औँसेलु पनि आज दिउँसो यसरी नै यो औँसेलुहरू पनि प्रशस्त मात्रामा खाइएको थियो र यो काफल पनि हाडे काफल पनि यसरी खान सफल भइयो। यो चाहिँ साह्रै खुसीको क्षण लागेको छ मलाई। साथीहरूलाई पनि मैले देखाउन पाएँ यसबाट। ल हस् पाइ, ल फेरि पनि अरू च्यानल अरू भिडियो लिएर आउनेछु। हस् नमस्कार।